अपने ही तृणमूल प्रधान के खिलाफ अविश्वास प्रस्ताव बुलाकर आज जयगांव 1 नंबर ग्राम पंचायत में नए प्रधान का गठन किया गया। आज इस जगह आपसी खींचातानी के बीच 10 पंचायत के समर्थन से कमल पाकरिन जयगांव 1 नम्बर ग्राम पंचायत के नए प्रधान घोषित हो गए हैं। आज जयगांव 1 नंबर ग्राम पंचायत में नए प्रधान को लेकर बैठक का आयोजन किया गया था, जहां एक और तृणमूल के 9 पंचायत के द्वारा जहां श्रीमती नानू लामा को प्रधान बनाए जाने की मांग करते हुए बैठक का विरोध किया गया, वहीं 10 पंचायत के समर्थन के साथ कमल पाकरिन को आज जयगांव 1 नंबर ग्राम पंचायत का प्रधान घोषित किया गया। इस जगह प्रधान बनने के बाद कमल पाकरिन ने कहा कि वह पार्टी का धन्यवाद देते हैं कि उन्हें पार्टी ने यह महत्वपूर्ण भार उन्हें दिया है। उन्होंने कहा कि उनकी पहली प्राथमिकता होगी कि वह जयगांव के प्राइमरी हेल्थ सेंटर में कल से ही एक डॉक्टर को रखने की व्यवस्था करेंगे। उन्होंने कहा कि आज उन्हें 10 पंचायत का समर्थन मिला है, वहीं उनका विरोध करने वालों को भी वह साथ लेकर चलेंगे। इधर दूसरी ओर तृणमूल के ही पंचायत सदस्य नानू लामा ने कहा कि जब सब कोई तृणमूल को छोड़ भाजपा में चला गया था, तब मात्र हम दो ही पंचायत सदस्य न सिर्फ टिके रहे बल्कि बागी सभी पंचायत को उनके द्वारा वापस पार्टी में लाया भी गया। पिछले लंबे समय में उन्हें प्रधान बनाने का आश्वासन पार्टी के द्वारा दिया गया था। इधर गत रात वोटिंग के दौरान भी 15 तृणमूल पंचायत में 9 ने उनके समर्थन में रहने को लेकर अपना मत भी दिया था। इधर आज अचानक उनके स्थान पर कमल पाकरिन को प्रधान बनाया गया है, जिससे उन्हें बहुत बड़ा ठेस पहुंचा है। इधर पंचायत सदस्य पवन वीर मोक्तान ने कहा कि लंबे समय से नानू लामा प्रधान होगी, इसकी जानकारी पार्टी के द्वारा दिया जा रहा था, मगर आज की घटना से पार्टी पर से विश्वास उठ गया है। ज्ञात हो कि 19 पंचायत वाले इस ग्राम पंचायत में वर्तमान समय में 15 पंचायत तृणमूल के है, वहीं 3 भाजपा के पंचायत है, वहीं 1 पंचायत कांग्रेस का है। और आज इस जगह 15 तृणमूल पंचायत में जहां 9 के द्वारा विरोध किया जा रहा था, वहीं 6 तृणमूल पंचायत और 3 भाजपा पंचायत और 1 कांग्रेस के पंचायत के द्वारा आज कमल पाकरिन के समर्थन में अपना मत दिया गया है।
तृणमूल कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तृणमूल कांग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कमल लामा जयगांव 1 नम्बर अञ्चलेर प्रधान হলো স্বাগতম, স্বাগতম, স্বাগতম। প্রধানকে স্বাগতম, স্বাগতম, স্বাগতম। कमल लामा स्वागतम, स्वागतम, स्वागतम।
दाजु, आज बोर्ड गठन भयो, के भनिदिनुहोस् तपाईँ।
आज बोर्ड गठन भयो सरकारी हिसाबमा। त्यही आजदेखि।
के दाजु, यहाँ के आज भोटिङ हिसाबले भयो कि डाइरेक्ट सेलेक्सन भयो?
Direct selection.
कतिजना थियो दाजु तपाईँको यहाँ?
हामी टिएमसीको 15 जना थियो, 15 जनामा अब हामी 10 जना उपस्थित भएर सेलेक्सन गऱ्यौँ।
हजुर दादा, यहाँ एउटा अझै विरोध हुँदैछ कि जस्तो अर्को एउटा खेमा छ टिएमसीको, उसले भन्दैछ हाम्रो नानु लामा प्रधान हुने कुरा थियो भनेर, अनि उनीहरू बाइकट गरे, त्यसको लिएर के तपाईँ भन्नुहुन्छ?
बाइकट त मेजोरिटीले गर्छ नि, यो माइनोरिटीले कहाँ बाइकट गर्छ?
हुन्छ।
उनीहरू त्यो नआउँदा के हुन्छ, जाँदा के हुन्छ? मेजोरिटीले पो गर्नुपर्छ बाइकट। त्यो होइन र आइनमा?
अन्त 10 जना चाहिँ तपाईँको फेभरमा थियो?
फेभरमा थियो।
तिनीहरूलाई के सन्देश दिनुहुन्छ तपाईँको पार्टीको?
तिनीहरूलाई मेरोबाट केही पनि सन्देश छैन। ब्लकबाट उनीहरूलाई आदेश भएको छ, हाम्रो अञ्चलबाट पनि उहाँहरूलाई साथमै लिएको छ। पार्टीमा अलिअलि हुन्छ, तर त्यो विषय लिएर अब हामी जिपीमा हामी सबै मेम्बरहरू, रिसाउने मेम्बरहरूलाई पनि साथमा लिएर हामी चलाउँछौँ। पार्टीमा यस्तो हुन्छ, ठुलो परिवारमा अलिकति सानो झैझमेला हुन्छ, मन दुःख दुःख हुन्छ।
तर तपाईँ पहिला पनि उपप्रधान हुँदाखेरि काफी डेभलपमेन्ट भएको थियो, योपालि तपाईँ प्रधान हुनुभयो, तपाईँको मेन मोटिभ चाहिँ के हुन्छ, के तपाईँ डेभलपमेन्ट?
मेरो केही पनि छैन, म भोलि पर्सि भन्छु, तर आज चाहिँ एउटा कुरा भन्छु, जयगाउँमा एउटा एमबिबिएस डक्टर पनि छैन, त्यसको व्यवस्था चाहिँ भोलिदेखि पनि म एउटा त्यसको नियम कसरी हुन्छ त्यो चाहिँ म गर्छु। धन्यवाद।
सुभाष दाजु, यहाँ हेर्नुहोस्, एकदम राम्रो भयो, आज कमल दाजु प्रधान हुनुभयो।
होइन एउटा, लेकिन यहाँ एउटा सानो आज नराम्रो पनि देख्दैछ कि दुई गुट जस्तो देखियो यहाँ, मतलब 10 तपाईँको टिएमसीको यो, यसको के भन्नुहुन्छ तपाईँलाई?
हेर्नुहोस्, आज हाम्रो GP1मा अञ्चलको एकदमै प्रधानको खाँचो थियो। सबै अञ्चलमा प्रधान छ, हाम्रो GP1 प्रधानको खाँचो थियो र आज हामीले पार्टीको सपोर्टहरू या मेम्बरको सपोर्टले गर्दा आज कमल लामालाई GP1 अञ्चलका प्रधान बन्यो र कुनै पनि हाम्रो मेम्बरहरूमा केही डिस्प्युट छैन, सबै मेम्बरहरू ठिकै छ, सबैजना बसेर बाहिर निक्ल्यो। अब घरमा एउटै दाजुभाइमा पनि अलिकति कोही बेला डिस्प्युट हुन्छ, दिदीबहिनी पनि डिस्प्युट हुन्छ, त्यो सानोतिनो कुरो हुँदै गर्छ, त्यो आपसमा मिलिहाल्छ।
होइन, जस्तो अर्को जुन चाहिँ खेमा छ, जस्तो भन्दैछ नानु लामा प्रधान हुन्छ भनेर पहिलादेखि तपाईँले आश्वासन दिनुभएको थियो, अचानक राति राति
नानु लामा प्रधान हुन्छ कसैले डिक्लेयर गर्दैन, पार्टीको नेता कसैले डिक्लेयर त गरेको थिएन, तर उसको सपोर्टर अलिक कम्ती भयो, ऊ हुनु सकेन। कमलको सपोर्टर बेसी भयो र उसको सपोर्टरमा 10 जना थियो, उसकोमा खालि 7 जना थियो। त्यसले गर्दा कमलको सपोर्टरले जितेर चाहिँ कमलको सङ्ख्या बेसी भयो र कमल प्रधान भयो।
अहिले तपाईँको आफ्नो प्रधान छ, अस्तिदेखि त प्रधान थिएन। तपाईँ अब जस्तो कमल दाजुले त भनिदिनु भयो यहाँ मेन डक्टर एकदम राम्रै कुरा हो, त्यो एकदम यहाँ जरुरी छ। तपाईँ आफ्नो तर्फबाट चाहिँ के यस्तो विकास सोच्नुहुन्छ?
अब आज त हाम्रो अञ्चल वानमा, GP1मा अञ्चल प्रधानको सेलेक्सन भयो। प्रधान आजदेखि हाम्रो प्रधान हामीले पायौँ, GP1 अञ्चलमा हामीले प्रधान पायौँ र पाउने साथ त यो हामीले कुनै डेभलप त गर्नु सक्दैन। अब आस्ते आस्ते डेभलप पनि हुन्छ, सबै पब्लिकहरूको सेवा पनि ठिकठिकै भइहाल्छ। सबै पब्लिकलाई मिलाएर हामी राख्छौँ, सबै मेम्बरहरूलाई हामी मिलाएर राख्छौँ।
म्याम दिदी के भयो आज तपाईँहरूको बोर्ड गठन थियो, तपाईँहरू बोर्ड गठन बाइकट गरेर बाहिर आउनुभयो, के भयो दिदी?
बोर्ड गठन हुने अहिले जस्ट अहिले बोर्ड गठन हुनेवाला थियो हाम्रो होइन, तर बोर्ड गठन हुने भन्दा अगाडिको म घटना तपाईँहरूलाई सुनाउनु गइरहेको छु होइन। हामीले आज 4 महिनादेखि म एउटा मेरो आफ्नो उयो दिइहाल्छु परिचय है। म 2008मा म इलेक्टेड भएको पञ्चायत मेम्बर है। त्यसको बादमा म 2019मा महिला समितिको प्रेसिडेन्ट साथै है, टिएमसी तृणमूल कङ्ग्रेस पार्टीबाट है। र आज हिजो हाम्रो पार्टी अफिसमा बोलाएर हामीलाई है भोटिङ गराउने सिस्टम एउटा राखेको थियो, क्यान्डिडेट हाम्रो प्रधानको विषय लिएर है। त्यसमा हाम्रो कमल दाजु र कमल पाखरिन र म लगायत हाम्रो जति 15 जना मेम्बरले भोटिङ गर्नुपर्ने थियो। त्यसमध्येमा मसँग समर्थन भएको 9 जना मेम्बर हो, पञ्चायत मेम्बर है। र उहाँ कमल पाखरिन दाजुसँग समर्थन भएको चाहिँ 6 जना, हामी 9 जना मेम्बर यहीँ सबै छ, यहाँ साथै छ। त्यसपछि हाम्रो आज जुन प्रकारले बोर्ड गठन हुने उयो थियो, त्यसमा भोटिङमा मैले जितेँ है। पार्टीले मेरो नाम अब प्रधानको यसमा घोषित गर्नेवाला थियो। तर यहाँ के भयो भन्ने कुरा हाम्रै पार्टीभित्र नै, हाम्रै पञ्चायतभित्र नै अलिकति खेल भयो र मलाई चाहिँ नदिने र अर्को क्यान्डिडेटलाई चाहिँ दिने भयो है। यसमा कतिवटा बिजेपीको मेम्बर लिएर उनीहरू समर्थन गरेर चाहिँ भोटिङ गराउने भन्ने कुराहरू आएको थियो। अनि अहिले भर्खरै पासाङ दाजुले भन्नुभयो भोटिङ नगराउने भनेर, तर अभियसली हामी पनि भोटिङै चाहन्थ्यौँ है। त्यो भोटिङ नै हामीले मागिरहेको थियौँ, ठिकै छ भोटिङ गराउनुहुन्छ र गराइदिनुहोस् भनेर हामी मागिरहेको थियौँ। तर भोटिङ नगराउने हुँदाखेरि चाहिँ हामी सबैजना मिलेर यहाँ हिँड्न।
अनि तपाईँ कुन पार्टीबाट चाहिँ विजय हुनुभएको?
म तृणमूल कङ्ग्रेस पार्टीबाट हो, पञ्चायत मेम्बर।
अनि अहिले बोर्ड कसको बनिँदैछ?
बोर्ड र टिएमसीकै बनिँदैछ, तृणमूल कङ्ग्रेस पार्टीकै बनिँदैछ।
तपाईँ सबैभन्दा पुरानो तृणमूलको भएर तपाईँलाई बोर्डमा अब प्रधान नबनाउनु के कारण होला?
म त्यो त अब म भन्नु सक्दैन कारण चाहिँ के छ है, तर मैले पार्टीमा धेरै नै सङ्घर्ष गरेर आएको छ, पार्टीको लागि धेरै नै खटेको छु म है। र यो 9वटा हाम्रो जुन बोर्ड 15वटामा हामीले 9वटा मेम्बर लिनुमा पनि मेरो हात छ। पहिला हामी बिजेपीमा तपाईँहरूले थाहै पाएको हो होइन, बिचमा भोटको बेलामा सबैजना बिजेपीमा गएर मेम्बरहरू, हामी 2जना मात्रै हो टिएमसीमा कठोर भएर बसेको है। तर अहिले चाहिँ हामी 15 जना भएको छु। यसमध्येमा 9 जना मेम्बर चाहिँ मैले नै लगेको हो है। साथमा बोर्ड गठन साथै साथमा मैले नै गरेको हो।
पार्टीलाई तपाईँले यति राम्रो काम गर्नुभएको छ, तपाईँलाई किन कदर नगरेको? तपाईँलाई यसमा के भन्न चाहनुहुन्छ?
अब त्यो पार्टीले किन कदर नगरेको थाहा छैन, तर जनता मेरो साथमा छ है, जनता चाहिँ मेरो साथमा छ। पार्टीले किन कदर नगरेको यो म बुझ्नु सकेको छैन, तर त्यसको लागि मैले पनि मलाई कदर नगरेको चाहिँ म पनि जवाब माग्न चाहन्छु पार्टीको।
टोटल कतिजना पञ्चायत मेम्बर छ GP1मा?
हामी 19 जना छ।
19 जनामा तपाईँसँग चाहिँ अहिले कतिजना छ?
9 जना छ, हामी बिजेपीको 3 जना छ।
तपाईँको फेभरमा बिजेपी?
मेरो फेभरमा मेरो तृणमूल कङ्ग्रेस पार्टीको मेम्बर 9 जना छ।
उतापट्टि चाहिँ अहिले जुन चाहिँ तपाईँको विरोधी खेमा छ त्यहाँ चाहिँ कतिजना छ?
उहाँ चाहिँ 6 जना छ।
अच्छा, मतलब अहिले 6 जनामा उहाँहरूले बोर्ड बनाउनु हुँदैछ?
अब बनाउँछ उनीहरूले, अब 6 जनामा विक दिइराखेको छ पार्टीको है, र बनाउनुहुन्छ।
नानु आजको यो गठनमा
तर विक त विक मतलब यस्तो हो नि त, 6 जनामा उहाँहरूले बोर्ड बनाउँछ किनभने समर्थन बीजेपीको पाउँदैछ उहाँहरूले 3 जना।
नानु बहिनी, तपाईँको आजको जुन चुनावमा नि तपाईँकै हार महसुस गर्नुहुँदैछ?
म हमेसा जित्ने महसुस गर्छु किनभने म आफ्नो आफूमा कन्फिडेन्ट राख्छु। त्यसले गर्दा म अहिले पनि मलाई हराए तापनि म हारेको छुइनँ, मलाई त्यो महसुस हुँदैछ।
तपाईँसँग कुन कुन पञ्चायत मेम्बर छ अलिक नाम भनिदिनुहोस् न।
सर्वप्रथम हाम्रो एक्स प्रधान हुनुहुन्छ विष्णु लामाज्यू र साथै हाम्रो यहाँ पवन वीर मोक्तान है, यहाँ हाम्रो बिबारीबाट हाम्रो मानस भाइ र हाम्रो डाँडागाउँबाट तुलसीदास र साथै हाम्रो छोटा मेचे बस्तीबाट रिता कार्की र यहाँ मङ्गलबारेबाट दिदी, राईगाउँबाट हाम्रो रिता म्याडम र साथै हाम्रो यहाँ पम्पा सिंह है, र यसरी नै हाम्रो छोटा मेचे बस्तीको हर्कबहादुर सिंह। हारको पछि म चाहिँ यो सोच्छु कि हुने त म हारेको छुइनँ जस्तो मलाई महसुस हुन्छ है, तर म यो सोच्छु कि मलाई चाहिँ हामीलाई चाहिँ अब पार्टीमाथि चाहिँ विश्वास नै भएन जस्तो छ। म हामीमाथि भित्र भन्दा पनि हामीसँग जनता पनि जुडिएको छ, जनतालाई पनि पार्टीमाथि विश्वास छैन जस्तो महसुस भइरहेको छ।
हजुरले के भन्न चाहनुहुन्छ आजको यो विषय लिएर?
थोडा बुझेको न।
आज हाम्रो जयगाउँ GP1मा बोर्ड गठन हुने कुरा र अहिले हामीहरू भर्खरै बोर्ड गठनको निम्ति भित्र बसेको थियौँ र बोर्ड गठन हुनुभन्दा अगाडि हामीहरूलाई अहिलेभन्दा 3 महिना अगाडि जतिखेर हामीहरूको चुनाव थियो, चुनावको पछि म्याक्सिमम् पञ्चायत मेम्बरहरू बीजेपीतर्फमा लागेको थिए र हाम्रो नानु लामा र तुलसी रोय दुईजना पञ्चायत मेम्बर स्थिर ढङ्गमा तृणमूल कङ्ग्रेसमा बसेका थिए र उहाँहरूले नै हामीहरूलाई कन्भिन्स गरेर 9 जना पञ्चायत टोटल बनाएर हामीहरूलाई कालचिनीको ब्लक पार्टी अफिसमा लगेर फेरि हामीहरूलाई तृणमूलमा जोइनिङ गराउँदाखेरि हामीहरूको त्यतिखेरको डिस्ट्रिक्ट कोअर्डिनेटर साथै ब्लक प्रेसिडेन्ट श्रीमान पासाङ लामाज्यूले भन्नुभएको थियो, नानु बहिनीले बहुतै राम्रो काम गरेको छ र आउँदो दिनमा जयगाउँ GP1को प्रधान बहिनी नै हो भनेर हामीहरूलाई आश्वासन दिनुभएको थियो। र साथै योभन्दा अगाडि बिचमा पनि हामीहरूलाई बोलाएर आश्वासन गर्नुभएको थियो नानु बहिनी नै हामीहरूको प्रधान हुन्छ GP1मा भन्दाखेरि आज यसै सन्दर्भमा हामीहरू यहाँ बोर्ड गठनको निम्ति बसेका थियौँ र हिजो हाम्रो एउटा सानो भोटिङ भएको थियो। त्यस विषयलाई लिएर आज हाम्रो ब्लक प्रेसिडेन्ट आएर भन्नुभयो, व्हिप गर्नुभयो कि होइन कमल लामालाई प्रधान बनाउनुपर्छ भनेर भन्नुभयो र हामीहरूलाई यस कुराले मनमा अलिकति कतै न कतै चोट पुगेको हुँदाले गर्दाखेरि र हामीहरूलाई अलिकति अवहेलना, पार्टीले अवहेलना गरेको जस्तो महसुस हुँदाखेरि हामीहरूले त्यो बोर्ड गठनलाई बैकट गरेर हामीहरू अहिले बाहिर निस्केका छौँ।
तपाईँको नाम?
अनि तपाईँलाई पार्टीले तपाईँहरूलाई यसमा जुन चाहिँ गरेको छ यसलाई कस्तो सम्झिनुहुन्छ? राम्रो गरेको छ कि कस्तो? कदर गरेको नगरेको के बस्नुहुन्छ?
अब यो त पार्टीले अब के सोचेर र कस्तो सोचेर गरेको हुनसक्छ, पार्टीले पार्टीको हितको लागि राम्रै पनि गरेको हुनसक्छ, पार्टीले आफ्नो हितको लागि गरेको हुँदामा पनि हामीहरूलाई चाहिँ अलिकति अवहेलनाको महसुस भएको छ।
तपाईँको नाम भन्नु।
मेरो नाम मानस छेत्री, कुर्साबाट पञ्चायत।
कुन पार्टीबाट जित्नु भएको
म तृणमूल कङ्ग्रेसबाटै जितेको थिएँ।
आज जुन चाहिँ तिमीहरूको बोर्ड मिटिङ थियो अनि त्यस विषयमा के भन्नुहुन्छ?
नमस्कार सर्वप्रथम त म पवनवीर मोक्तान, GP1 अन्तर्गत 11 अफिसको पञ्चायत मेम्बर। र आजको यो बोर्ड गठनको विषयलाई चाहिँ म के भन्नु चाहन्छु भने एउटा नारीमाथि एकदमै अत्याचार भयो है। नारीलाई आजको दिनमा एकदम पार्टीले जुन चाहिँ हिस्ट्री छ, म हिस्ट्री भन्नु चाहन्छु। जतिखेर पार्टीको सिस्टम नहुँदाखेरि हामी कतिजना GP1को मेम्बरहरू बीजेपीमा गएको थियो, त्यतिखेर पनि अहिले जुन चाहिँ नारी हुनुहुन्छ नानु लामा, जुन चाहिँ प्रधानको जो क्यान्डिडेट हुनुहुन्छ, उहाँ चाहिँ स्टिल पार्टीको लागि काम गरेर बस्नु भएको थियो।
एउटा नारीमाथि अत्याचार म एउटा
र उहाँनिर ब्लक प्रेसिडेन्ट अहिलेको हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर श्री पासाङ लामाज्यूले आश्वासन पनि दिनुभएको थियो कि उहाँलाई चाहिँ प्रधान फिक्स 100% प्रधान हो भनेर उहाँ पनि त्यो प्रधानको उसमा उहाँले एकदम जी ज्यान दिएर खटिरहेको थियो, एउटा नारी हो।
महिला भएर पनि पार्टीमाथि भएर पनि पार्टीको लागि धेरै नै खटेको छु है, धेरै नै मैले पार्टीको क्यान्डिडेट भएर पनि मैले धेरै नै गरेँ, मैले धेरै नै र आज यो एकारमा
र आजको दिनमा हिजो यो प्रधान बोर्ड गठनको लागि हामीले कालचिनीमा डाकियो र हामी सबै 15जना मेम्बर गयो।
बोर्ड बनेको मलाई दुःख लागेको किनभने हामी एगेन्स्ट थिए तर यहाँ चाहिँ म एउटा नारीमाथि यति साह्रो माहौल क्रिएट जनता भ्याएको सबैजना
15जनामा हामी 9जना जस्तो चाहिँ हामीले भोटिङ गरेर उहाँलाई हिजो नै जिताइसकेका हौँ। उनीहरूको 6जना मात्रै थियो र आज यहाँनिर आएर फेरि कुरा चेन्ज हुन्छ। एउटा पार्टी हेर्नुहोस्, पार्टीले ठिक न्याय दिनुपर्छ, एउटा नारीमाथि यस्तो अत्याचार गर्नु हुँदैन, यो भन्न चाहन्छु।
भनेर जस्तै
तपाईँ कसलाई चाहिँ तपाईँहरूले चाहिँ प्रधान चाहनुहुन्छ?
हामी जस्तो पार्टीको आदेश अनुसार हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर श्री पासाङ लामाको आदेश अनुसार आजसम्म 4 महिनादेखि हामी सुन्नुमा आइरहेको छ नानु लामा, नानु लामा, नानु, तर आज लास्ट मुभमेन्टमा हुनु त के हो थाहा छैन, हामीलाई चाहिँ यस्तो फिल भयो कि पार्टीभन्दा बेसी ठुलो चाहिँ पैसा रहेछ भनेर।
यहाँ अहिले
पैसा मात्रै हेर्दैछ अहिलेको जमानामा र यो हामीलाई महसुस भयो। पार्टी चाहिँ के होइन रहेछ, पैसा छ भने सब कुछ हुँदो रहेछ भनेर हामीलाई यो फिल भयो, यो महसुस भयो। अब हामीलाई पार्टीबाट पनि भरोसा पनि टुट्यो हामीलाई।
हेर्नुहोस्, मैले अघि पनि भनिहालेँ होइन, हामी टोटल 15 जना पञ्चायत मेम्बर है। स्टार्टिङ हामी भोटको अगाडि हामी 15 जना, भोट सकेपछि हामी 15 जना पञ्चायत मेम्बर भएको छु है। पहिला हामी 2 जना थियौँ र अहिले हामी यहाँ 9 जना छु भनेपछि उहाँ 6 जना छ जिपीमा। हाम्रो भोटिङ हुने आज यहाँ हाम्रो यो के भन्छ प्रधान गठन हुनेवाला थियो है। हामीलाई अलिकति मनमा उयो लागेर चाहिँ हामीलाई फर्केर हामी चाहिँ निस्केर आएको छु है। तर जिपीमा हुनुहुन्छ उहाँ 6 जना पञ्चायत मेम्बर टिएमसीको हुनुहुन्छ, हामी 9 जना चाहिँ यहाँ छु हामी टिएमसी।
टिएमसीको मेजोरिटी यहाँ छ अनि त्यहाँ नभएको चाहिँ अन्त कम्ती छ, के कारणले चाहिँ यस्तो हो? कुनलाई चाहिँ अर्जेन्ट मान्नुहुन्छ टिएमसीको भनेर? टिएमसीको 9 जना यहाँ छ, उहाँ 6 जना छ र टिएमसीको यहाँ भएपछि किन चाहिँ यो यस्तो मान्नुहुन्छ, के मान्नुहुन्छ माथि?
अब हेर्नुहोस्, उहाँ उता 6 जना छ होइन, हामी यहाँ 9 जना छौँ। हामी 9 जना पनि यहाँ चाहिँ के मानिन्छ भने हामी 9 जना पनि हामी एकदमै कट्टर टिएमसीको हो है। उता 6 जना पनि भर्खरै आउनु भएको है, कतिजना है, उहाँ पनि एकदम कट्टर टिएमसीकै हुनुहुन्छ। म यो भन्दैन कि उहाँ हाम्रो टिएमसीको होइन, यो म भन्दिनँ। उहाँ टिएमसीकै जोइनिङ भएपछि त हामी टिएमसीकै भयो नि त।
अनि बोर्ड गठन हुँदाखेरि त 10 जना उहाँ छन् भनेपछि अरू चाहिँ कुन कुन पार्टीको छ?
10 जना मतलब उहाँ छ एकजना कङ्ग्रेसको है, अनि 3 जना बिजेपीको, अन्त 6 जना चाहिँ टिएमसीको छ।
भनेपछि मिक्स छ त्यहाँ?
त्यहाँ मिक्स छ। हामी चाहिँ यहाँ एकदम सबै टिएमसीको छौँ, 9 जना।
कमल लामा जिन्दाबाद! कमल लामा जिन्दाबाद! कमल लामा जिन्दाबाद! टिएमसी जिन्दाबाद! टिएमसी जिन्दाबाद!
वन्दे मातरम! वन्दे मातरम! वन्दे मातरम! वन्दे मातरम! काङ्ग्रेस जिन्दाबाद! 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 तृणमूल काङ्ग्रेस जिन्दाबाद! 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 ममता ब्यानर्जी जिन्दाबाद! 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 ममता ब्यानर्जी जिन्दाबाद! जिन्दाबाद! जिन्दाबाद!
जिन्दाबाद! जिन्दाबाद! जिन्दाबाद! जिन्दाबाद!
SHMD school books and stationeries shall be available at Asian Book Distributors at special discount. Visit Asian Book Distributors, ground floor, below Seema Steel, near Reliance Smart Grocery Store, Durga Hridaya Mall, NS Road, Jaigaon. Contact, +91 97752 81398, +97577456946.